नमस्ते, यो मधु फ्रेस बेकरीबाट यहाँहरूलाई बर्थडेमा, पार्टीमा, विवाहमा केक चाहिएमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ है। यो दुई तले केक हो, हेर्नुहोस् त चिटिक्क छ। यो चक्लेटी केक हो, अनि यो चाहिँ सादा केक है। अनि म तपाईँलाई आज एउटा टिप्स दिन चाहन्छु, कसरी बिजुलीको बिल चाहिँ कम उठाउने है। हामीले डिफ्रिजहरू चलाउँदाखेरि प्रायः जसो बिजुलीको बिल चाहिँ धेरै उठ्ने गर्छ। तर तपाईँले यसरी डिफ्रिजमा हेर्नुहोस् है, बत्तलै बत्तल बत्तलै बत्तल मिनरेटरको पानी है, बत्तलै बत्तल बत्तलै बत्तल बत्तलै बत्तल राखिदिनु भयो भनेदेखि यो आइस हुनेछ। अनि आइस भएपछि तपाईँले फ्रिज केही घन्टाको लागि तपाईँले नचलाउँदाखेरि केही फरक पर्दैन है। यो भित्रको आइसले नै डिफ्रिजलाई पुरा चिसो बनाइराखेको हुन्छ। अझै यहाँ बोतल पुगेको छैन, अझै माथि अझै अर्को बोतलहरू खटाउनु पर्ने हुन्छ है। अनि यो पुरा आइस भइसकेपछि मजाले यसले फ्रिजलाई चिसो दिइराखेको हुन्छ। र यदि बत्ती गयो, एक दिन बत्ती आएन, दुई दिन बत्ती आएन भने पनि हाम्रो सामान बिग्रिँदैन है। यो आइसले नै यो डिफ्रिजलाई चिसो दिइराखेको हुन्छ है। र यसो गर्नाले तपाईँले बिजुलीको पैसा बचाउन सक्नुहुन्छ है। अनि पुरा आइस भइसकेपछि तपाईँले फ्रिजलाई 4-5 घन्टा होइन, कहिले एक दिनभरि नै मार्दाखेरि पनि केही फरक पर्दैन है। आइस चाहिँ पग्लिनु भएन। हुन्छ, धन्यवाद यो भिडियो हेरिदिनुको लागि। Thank you.